Hello everyone, welcome back to my channel Learning English. आजको भिडियोमा हामी वर्डहरूको प्र्याक्टिस गर्नेछौँ, जस्तो should, must, have to, has to, can, may, must, यी सबै वर्ड्सको नेपाली मिनिङ, युजेस र इजी इक्जाम्पल्स। बिगिनर लेभल तपाईँ सिक्दै हुनुहुन्छ भने बिगिनर लर्नरहरूको लागि बिल्कुलै सरल तरिकाले चाहिँ बुझाउनेछु। ओके, सो तपाईँ भिडियो एन्डसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। Let's start. So पहिलो छ should. Should भनेको गर्नुपर्छ, गरेको राम्रो। तपाईँले कसैलाई सजेसन दिनु पर्यो वा एडभाइस दिनु पर्यो, हैन, सुझाव दिन वा सही कुरा बताउँदाखेरि चाहिँ हामीले चाहिँ सुडको प्रयोग गर्छौँ। ओके, जस्तो इक्जाम्पलहरू हेरौँ। You should wake up early. You should wake up early. यसको अर्थ के हुन्छ त? तिमी चाँडै उठ्नुपर्छ, तपाईँ चाँडै उठ्नुपर्छ। यो कसैलाई तपाईँले सुझाव दिँदै हुनुहुन्छ, चाँडै उठ्नुपर्छ नि भनेर चाहिँ, हैन? You should wake up early. I should go now. म अब जानुपर्छ, हैन? म अब जानुपर्छ। I should go now. We should help him. हामीले उसलाई मद्दत गर्नुपर्छ। We should help him. हामीले उसलाई मद्दत गर्नुपर्छ। She should eat food. उनले खाना खानुपर्छ। She should eat food. You should speak English. तिमी अङ्ग्रेजी बोल्नुपर्छ वा तपाईँ अङ्ग्रेजी बोल्नुपर्छ। You should speak English. र तपाईँले जति धेरै इक्जाम्पलहरूलाई प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ डेली लाइफ कन्भर्सेसनमा चाहिँ कुरा गर्नलाई सजिलो हुन्छ। सो तपाईँ जति सक्नुहुन्छ यस्ता इक्जाम्पल सेन्टेन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। ओके, सो अब सुडन्ट। सुडन्ट भनेको चाहिँ गर्नु हुँदैन, नगरेको राम्रो, हैन? गलत कुरा रोक्नको लागि चाहिँ यस्तो गर्नु हुँदैन भनेर बोल्नु पर्यो भने चाहिँ सुडन्टको प्रयोग गर्ने, should not अथवा सुडन्ट। तिमी झुट बोल्नु हुँदैन। You shouldn't lie. You shouldn't lie. हामीले समय खेर फाल्नु हुँदैन। We shouldn't waste time. We shouldn't waste time. उसले धुम्रपान गर्नु हुँदैन। He shouldn't smoke. He shouldn't smoke. तिमी ढिला हुनु हुँदैन। You shouldn't be late. You shouldn't be late. उनी चिच्याउनु हुँदैन। She shouldn't shout अथवा उनी कराउनु हुँदैन। She shouldn't shout. Okay, र अर्को छ should be. Should be भनेको चाहिँ हुनुपर्छ, हुनुपर्ने हो भनेर बोल्नु। एक्सपेक्टेड सिचुएसन हुन्छ नि, अपेक्षा गरिएको अवस्था, हैन, यस्तो हुनुपर्छ, हैन भनेर बोल्नु पर्यो भने चाहिँ। तिमी होसियार हुनुपर्छ। You should be careful. You should be careful. ऊ यहाँ हुनुपर्छ। He should be here. He should be here. यो सजिलो हुनुपर्छ। It should be easy. It should be easy. उनी तयार हुनुपर्छ। She should be ready. She should be ready. Should have. Should have भनेको गरेको हुनुपर्थ्यो, हैन, यस्तो गरेको हुनुपर्थ्यो भनेर बोल्नु पर्यो। जुन चाहिँ पास्टको रिग्रेट, पश्चाताप, विगतको पश्चाताप, जस्तो यस्तो मैले यस्तो गरेको हुनुपर्थ्यो, हैन, मैले पढेको हुनुपर्थ्यो, मैले पढ्नु पर्थ्यो, म उसलाई चाहिँ सहयोग, मैले उसलाई सहयोग गर्नु पर्थ्यो, हैन, जुन तपाईँले गर्नु भएन तर चाहिँ अहिले आएर तपाईँलाई चाहिँ के रिग्रेट भयो त, मैले यस्तो गर्नु पर्थ्यो भन्न चाहिँ हामीले बताउनु पर्यो भने चाहिँ के गर्ने त, सुड ह्याभको प्रयोग गर्ने। अनि भर्ब चाहिँ हामीले के गर्नु पर्यो त, थर्ड फर्म राख्नु पर्यो। भर्बको थर्ड फर्म, should ह्याभसँग चाहिँ भर्बको थर्ड फर्म प्रयोग हुन्छ। ओके, इक्जाम्पल जानौँ। मैले अध्ययन गर्नु पर्थ्यो, मैले अध्ययन गरेको भए हुन्थ्यो, हैन भनिन्छ नि, I should have studied, हैन। अहिले तपाईँले कुनै राम्रो जागिर पाउनु भएन अथवा तपाईँ इक्जाममा फेल हुनुभयो, रिजल्ट अहिले इक्जाम तपाईँले पहिल्यै दिनुभयो, सो पहिलाको कुरा गर्नु तपाईँलाई रिग्रेट भयो नि, हैन, मैले पढ्नु पर्थ्यो, मैले अध्ययन गर्नु पर्थ्यो भनेर चाहिँ, सो मैले अध्ययन गरेको भए हुन्थ्यो भनेर कुरा गर्नु पर्यो। So I should have studied, पास्टको regret, विगतको पश्चातापलाई चाहिँ बताउँदाखेरि चाहिँ। तिमीले मलाई फोन गर्नु पर्थ्यो, हैन, you should have called me. जस्तो फोन गरेन तर तिमीले मलाई चाहिँ फोन गर्नु पर्थ्यो, फोन गरेको भए हुन्थ्यो भन्नु पर्यो भने you should have called me. You should have called me. हामीले उनलाई मद्दत गर्नु पर्थ्यो। We should have helped her. We should have helped her. उनले सुन्नु पर्थ्यो। She should have listened. She should have listened. अर्को छ मस्ट। मस्ट भनेको चाहिँ गर्नै पर्छ, अत्यन्तै जरुरी हैन। कुनै काम चाहिँ गर्नै पर्ने हुन्छ नि, नगरी नहुने, अवश्य गर्नै पर्ने, एकदमै अत्यन्तै जरुरी काम, जुन कडा नियम, स्ट्रङ नेसेसिटी, एकदम नियम हुन्छ नि। सो गर्नै पर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मस्टको प्रयोग गर्ने। तिमी अब जानै पर्छ। You must go now. You must go now. तिमी अब जानै पर्छ, जानै पर्छ भनेर बोल्नु पर्यो भने चाहिँ मस्टको प्रयोग गर्ने। You must go now. उसले कडा मेहनत गर्नै पर्छ, नगरी हुन्न, किनभने अवश्य नै उसले मेहनत गर्नै पर्छ। He must work hard. He must work hard. मैले यो सक्नै पर्छ। I must finish this. I must finish this. तिमीले सुन्नै पर्छ। You must listen. You must listen. Must not. Must not भनेको गर्नै हुँदैन। ओके, गर्नै हुँदैन। तिमीले धुम्रपान गर्नै हुँदैन। You must not smoke. You must not smoke. हामी झगडा गर्नै हुँदैन। We must not fight. We must not fight. तिमी ढिला हुनै हुँदैन। You must not be late. You must not be late. उसले झुट बोल्नै हुँदैन। He must not lie. He must not lie. उसले झुट बोल्नै हुँदैन। Must be. Must be भनेको निश्चय नै हुनुपर्छ, पक्कै हुनुपर्छ, हैन? निश्चय नै हुनुपर्छ अथवा पक्कै हुनुपर्छ भन्दा स्ट्रङ गेस, एकदम के, एकदम बलियो अनुमान के, हैन? यो पक्कै हुनुपर्छ, तपाईँ स्योर पनि हुनुहुन्न, तर चाहिँ हुनैपर्छ भनेर चाहिँ गेस गर्नुभएको छ, पक्कै हुनुपर्छ। जस्तो कुनै अफिसमा जानुभयो भने चाहिँ टाई कोट लाएर, हैन, कोही बसेको छ भने पक्कै म्यानेजर सोच्नुहुन्छ नि, पक्कै तपाईँ स्योर हुनुहुन्न, तर चाहिँ पक्कै हुनुपर्छ, यो यहाँको म्यानेजर हुनुपर्छ भने जस्तो केसमा चाहिँ मस्ट बीको प्रयोग गर्ने। इक्जाम्पल, ऊ पक्कै थाकेको हुनुपर्छ, he must be tired. ऊ एकदमै स्याड मोडमा बसिरहेको छ अथवा एकदम थकान मोडमा बसिरहेको छ भने चाहिँ ऊ पक्कै थाकेको हुनुपर्छ, हैन? सो यसरी चाहिँ हामीले स्ट्रङ गेस गर्ने, बलियो एकदम अनुमान गर्दाखेरि चाहिँ, अन्दाज लगाउँदाखेरि चाहिँ he must be tired. उनी घरमै हुनुपर्छ। She must be at home. She must be at home. यो पक्कै सत्य हुनुपर्छ। It must be true. It must be true. तिमी खुसी हुनुपर्छ। You must be happy. You must be happy. अर्को छ मस्ट have. मस्ट have भनेको चाहिँ पक्कै गरेको हुनुपर्छ। ओके, पक्कै गरेको हुनुपर्छ भन्नु पर्यो भने चाहिँ मस्ट have. ऊ पक्कै सुतेको हुनुपर्छ। He must have slept. He must have slept. उनीहरू आइपुगेको हुनुपर्छ। They must have arrived. They must have arrived. उसले खाएको हुनुपर्छ। He must have eaten. He must have eaten. उसले पक्कै खाएको हुनुपर्छ। He must have eaten. Have to र has to, यसको अर्थ सेम नै हुन्छ। गर्नै पर्ने अवस्था वा नचाहेर पनि गर्नुपर्ने बाध्यता, एउटा मजबुरी हुन्छ, त्यति बेला चाहिँ have to र has to को प्रयोग गर्ने। ओके, सो have to को प्रयोग चाहिँ अहिले वा सधैँको बाध्यता बताउनु पर्यो भने चाहिँ I, you, we र देसँग चाहिँ प्रयोग हुन्छ। I, you, we र दे सब्जेक्टसँग चाहिँ have to को प्रयोग गर्ने र has to को प्रयोग चाहिँ he, she, it कुनै अरू कसैको बाध्यता बताउनु पर्यो भने चाहिँ has to को प्रयोग गर्ने। ओके, यसको फरक चाहिँ तपाईँले सब्जेक्ट अनुसार चाहिँ राख्नु पर्यो। ओके, मलाई चाँडै उठ्नुपर्छ। I have to wake up early. I have to wake up early. हामीले दैनिक पढ्नुपर्छ। We have to study daily.
We have to study daily. उनीहरूले नियम पालना गर्नुपर्छ। They have to follow rules. They have to follow rules. उनीहरूले नियम पालना गर्नुपर्छ। They have to follow rules. उनले खाना पकाउनुपर्छ। She has to cook food. So he, she, इटसँग चाहिँ के त has to को प्रयोग हुन्छ। So she has to cook food. उनले खाना पकाउनुपर्छ। उनले औषधि खानुपर्छ। She has to take medicine. She has to take medicine. Had to. Had to भनेको फेरि गर्नु पर्यो, गर्नु पर्थ्यो वा गर्नै पर्यो हैन भनेर चाहिँ बताउनु पर्यो भने चाहिँ। सो बितेको समयको बाध्यता वा पहिले गर्नै परेको कुरा भनेर बताउँदाखेरि चाहिँ के प्रयोग गर्ने त ह्याड टुको प्रयोग गर्ने र सबै सब्जेक्टसँग चाहिँ ह्याड टुको प्रयोग हुन्छ। मलाई चाँडै जानु पर्यो। I had to leave early वा मलाई चाँडै निस्किनु पर्यो। I had to leave early. हामीले धेरै बेर कुर्नु पर्यो। We had to wait long. We had to wait long. उसले ढिलासम्म काम गर्नु पर्यो। He had to work today. Sorry, work late. We had to work late. उनले आफ्नो फोन बेच्नु पर्यो। She had to sell her phone. She had to sell her phone. Used to. Used to भनेको गर्ने गर्दथे, गर्थिन् र गर्थ्यो। ओके, यो चाहिँ पास्ट ह्याबिटको कुरा गर्दाखेरि चाहिँ परेको हुन्छ। बितेको समय मैले यस्तो गर्ने गर्दथेँ, उनले यस्तो गर्थिन्, हामी यस्तो गर्थ्यौँ भनेर चाहिँ पास्टको ह्याबिट जुन बानी हुन्छ बितेको समयको त्यो कुरा बताउँदाखेरि चाहिँ युज टुको प्रयोग हुन्छ है त। म चुरोट पिउने गर्दथेँ। I used to smoke. तपाईँले अहिले चुरोट पिउन छोड्नुभयो तर तपाईँको पास्टमा चाहिँ एउटा के त बानी थियो त चुरोट पिउने। सो म चुरोट पिउने गर्दथेँ भनेर तपाईँले अहिले बोल्नु पर्यो भने चाहिँ I used to smoke. Okay, हामी पहिले यहाँ बस्थ्यौँ। We used to live here. We used to live here. उनीहरू पहिले भेट्थे। They used to meet. They used to meet. Can. Can भनेको सक्नु, पाउनु भन्ने हुन्छ, जुन चाहिँ तपाईँले चाहिँ क्षमता बताउनु पर्यो, क्यापेसिटी बताउनु पर्यो, एबिलिटी बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्न सकिन्छ। अब म अङ्ग्रेजी बोल्न सक्छु। अब ममा चाहिँ के छ, क्षमता छ अङ्ग्रेजी बोल्न, सो म सक्छु भन्नु पर्यो। Now I can speak English. Now I can speak English. उनी खाना पकाउन सक्छिन्। She can cook. She can cook. यो उड्न सक्छ। It can fly. Okay, it can fly. जस्तो पुतली छ, पुतलीको के त क्षमता के छ त, उड्न सक्ने क्षमता छ। सो तपाईँले चाहिँ it can fly भन्न सक्नुहुन्छ। हामी मद्दत गर्न सक्छौँ। We can help. We can help. अर्को छ कान्ट, नसक्नु, मतलब सक्दिनँ भन्नु पर्यो भने चाहिँ। म पौडिन सक्दिनँ। I can't swim. I can't swim. ऊ आउन सक्दैन। He can't come. He can't come. Can be. Can be भनेको हुन सक्छ भन्नु पर्यो भने। यो सत्य हुन सक्छ। It can be true. It can be true. यो सजिलो हुन सक्छ। This can be easy. This can be easy. तिमी गलत हुन सक्छौ। You can be wrong. You can be wrong. May. May भनेको होला, हुन सक्छ, गर्न सक्छ, कुनै पर्मिसन, पोसिबिलिटी हैन, सम्भावना, अनुमतिको कुरा गर्दा मेको प्रयोग गर्ने। म भित्र आउन सक्छु। May I come in? May I come in? पानी पर्न सक्छ। It may rain. It may rain. उनी बिरामी छिन् होला। She may be sick. ऊ व्यस्त हुन सक्छ। He may be busy. May have. May have भनेको गरेको हुन सक्छ। ओके, मे have भनेको कस्तो हो त, गरेको हुन सक्छ। जस्तो 100% तपाईँ पक्का चाहिँ होइन, अनुमान र सम्भावना मात्रै, पक्का चाहिँ हुनुहुन्न तपाईँ, तर अनुमान र सम्भावनाको कुरा गर्नु पर्यो मात्रै तपाईँलाई चाहिँ छ भने। जस्तो बितेको समयको कुरा गर्दा, पक्का थाहा नभएको काम र अनुमान गर्दा चाहिँ हामीले मे ह्याभको प्रयोग गर्न सक्छौँ र मे ह्याभसँग चाहिँ भर्बको थर्ड फर्म प्रयोग हुन्छ। ऊ घर गएको हुन सक्छ। He may have gone home. He may have gone home. मैले गल्ती गरेको हुन सक्छु। I may have made a mistake. I may have made a mistake.
ऊ चाँडै सुतेको हुन सक्छ। He may have slept early. He may have slept early. Maybe. Maybe भनेको सायद, हुन सक्छ, पक्का होइन, हैन भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ एउटा एडभर्ब हो। सेन्टेन्सको सुरु, बीच वा अन्त्य सबै ठाउँमा चाहिँ आउन सक्छ। जस्तो कहिले प्रयोग गर्ने त? जब हामी स्योर हुँदैन, हैन, स्योर हुँदैन, मेबी सायद भनिन्छ नि, तपाईँ स्योर हुनुहुन्न त्यसमा चाहिँ त्यति बेला अनुमान र पोसिबिलिटी बताउँदाखेरि चाहिँ र क्याजुअल हामी बोलचालमा पनि धेरै प्रयोग गर्छौँ। सो यसलाई चाहिँ मेबी प्लस सेन्टेन्स अथवा सेन्टेन्स प्लस मेबी, हैन, अगाडि राखे पनि भयो, तपाईँ पछाडि बोल्दा पनि हुन्छ। ओके, मेबीसँग चाहिँ एउटा सेन्टेन्स आउँछ, सायद भनेर चाहिँ अनि सेन्टेन्सको प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ त, सायद ऊ आउनेछ, maybe he will come. So he will come भनेको चाहिँ ऊ आउनेछ हो। सायद भनेको तपाईँलाई स्योर चाहिँ हुनुहुन्न, तपाईँ सम्भावना छ एउटा, हैन, त्यो त अनुमान गर्दै हुनुहुन्छ भने चाहिँ सायद ऊ आउनेछ, मेबी he will come. म भोलि जान्छु सायद, म भोलि जानेछु सायद। तपाईँ यसमा पनि स्योर हुन्न, भोलि जान्छु या जान्न तपाईँ स्योर हुनुहुन्न, तर सायद भन्ने चाहिँ छ, हैन। I will go tomorrow, maybe. I will go tomorrow, maybe. सायद उनीहरूलाई उत्तर थाहा छ, maybe they know the answer. Maybe they know the answer. त्यसै गरी तपाईँले अरू पनि भन्न सक्नुहुन्छ, सायद म गलत छु भनेर, सायद म गलत छु, मेबी I am wrong, हैन। यसरी चाहिँ सायद अर्को पटक, मेबी नेक्स्ट टाइम। सायद उनले बिर्सिन्, मेबी सी फर्गट। सो यसै गरी तपाईँले चाहिँ छोटो छोटो वर्डलाई पनि मिक्स गरेर बोल्न सक्नुहुन्छ, सेन्टेन्स बनाउन सक्नुहुन्छ, हैन। सो आजको लागि यति नै। सो यो भिडियोमा हामीले जान्यौँ should, must, have to, can, may, माइटको प्रयोग चाहिँ सबैलाई नेपाली मिनिङ इक्जाम्पलसहित सिक्यौँ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोला, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। See you in the next lesson. Bye.